बनाउनको लागि हामीलाई साथ र सहयोग पनि प्राप्त भएको छ। क्रममा रहेका छौँ। यो कार्यक्रम हरेक वर्ष आयोजना हुँदै आइरहेको छ। हामीले पहिले केही समय या हलमा पनि गरेका थियौँ, तर यहाँहरूको धेरै उपस्थिति रहने र त्यो ठाउँमा अझ साँघुरो हुने भएको कारणले गर्दा हामीले यो खुल्ला ठाउँमा सबैको सहभागिता रहोस् भन्नको लागि यस कार्यक्रमको आयोजना गरेका छौँ। सोही अनुसार यहाँहरूको पनि उपस्थिति छ। हेटौँडा एफएम निरन्तर रूपमा तीज गीत महोत्सवदेखि लिएर अन्य विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। रेडियोको माध्यमबाट पनि हामीले विभिन्न सूचना, समाचार, सन्देशहरू यहाँहरू माझमा पुर्याउने प्रयत्न गरिरहेका हुन्छौँ। यहाँहरूले सुनेर साथ दिनुभएको छ। यस्तै नेसनल गोल्ड टेलिभिजन मार्फत पनि हामीले सूचना, सन्देश, समाचारहरू सम्प्रेषण गर्छौँ। यहाँहरूले हेरेर साथ दिनुहुन्छ र सधैँभरि यसै गरी साथको अपेक्षा पनि गर्न चाहन्छौँ। र यो तीज गीत महोत्सवमा विशेष गरेर आज साङ्गीतिक माहौल बन्नेछ।
त्यहाँ बलिरह हेर त, तल बलिरह, त्यो बलेको उयो भइरह।
कार्यक्रम औपचारिक कार्यक्रम केही समयको हुनेछ। तत्पश्चात हामी साङ्गीतिक कार्यक्रममा रम्नेछौँ, रमाउनेछौँ।
तल राइटपट्टि हेर न, त्यहाँ उयो भइरह।
तीजको दिन आज जल पनि पान नगरिकन यहाँहरू बस्नु भएको छ र यो समयमा आफ्नो स्वास्थ्यलाई पनि विशेष ख्याल गर्नुहोला।
म त्यहाँ
आफ्नो सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हुन्छ भनिएको छ। स्वास्थ्यभन्दा ठुलो अरू केही पनि हुँदैन।
हेर न, चलेको छ कि छैन त्यो बलेको छ।
यो कारणले व्रत गर्दाखेरि पनि स्वास्थ्य सबैभन्दा प्राथमिकता, पहिलो प्राथमिकतामा राखेर अनि व्रत बस्न यो पनि म भन्न चाहन्छु। यो हरितालिका तीज विशेष आफ्नो मनोवाञ्छित फल अविवाहितहरूले आफूले चाहेको जस्तो श्रीमान प्राप्तिका निमित्त व्रत बस्ने र विवाहितहरूले सौभाग्य प्राप्तिका निमित्त यो व्रत बस्ने परम्परा रहेको छ। यही अनुसार यहाँहरू व्रत बसिरहनु भएको छ र हामी यो कार्यक्रमको अब औपचारिक शुभारम्भ गर्न गइरहेका छौँ।
यस हरितालिका तीजको अवसरमा आयोजित 16औं तीज गीत महोत्सव 2081 को हामी औपचारिक शुभारम्भ गर्न गइरहेका छौँ। जुनैसुकै कार्यक्रमको शुभारम्भ गर्नको लागि पनि अध्यक्षको आवश्यकता पर्दछ। त्यसकारणले अध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेसनल रोड टेलिभिजन तथा हेटौँडा एफएमका अध्यक्ष उज्जवल चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर यहाँहरूले साथ दिनुहोला। अतिथि, प्रमुख अतिथि सम्पूर्णको आसन ग्रहणमा यहाँहरूको साथको अपेक्षा गर्दछौँ। नेसनल रोड टेलिभिजन तथा हेटौँडा एफएम अध्यक्ष उज्जवल चौलागाई अध्यक्षको आसन ग्रहणको निमित्तमा अनुरोध गर्न चाहन्छु। यस्तै प्रमुख अतिथिज्यूको पनि आगमन भइरहेको छ। यस विशेष तीज गीत महोत्सव 2081 को अध्यक्षको आसन ग्रहण पश्चात प्रमुख अतिथिको आसन ग्रहणको क्रमलाई म यहाँ जोड्दैछु। प्रमुख अतिथिको आसन ग्रहणको निमित्त म बागमती प्रदेश सभा सदस्य तथा पूर्व श्रम रोजगार तथा यातायात मन्त्री माननीय एकालाल श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। यस्तै यस कार्यक्रममा यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त समाजसेवी सफल व्यवसायी पूर्ण शाक्य संस्था प्रोपाइटर पूर्ण शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु। यस्तै बागमती प्रदेश सभा सांसद एवं उद्योग पर्यटन तथा वातावरण समिति सदस्य भारती पाठकज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर साथ दिनुहुनको निमित्तमा अनुरोध गर्न चाहन्छु। यस्तै हेटौँडा एफएम तथा नेसनल गोल्ड टेलिभिजन निर्देशक सविता पौडेलज्यूलाई पनि म स्टेजमा आएर अनुरोध गर्न चाहन्छु। यस्तै
मैले रेकर्ड गर्ने।
नेकपा एमाले सहसचिव एवं गैर सरकारी संस्था महासङ्घ बागमती प्रदेश अध्यक्ष भारती पाठकज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस्तै गैर सरकारी संस्था महासङ्घ मकवानपुर अध्यक्ष रमिला सापकोटाज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। हिन्दू नेपालीहरूको महान चाड हरितालिका तीजको अवसरमा आयोजित नेसनल रोड टेलिभिजन र हेटौँडा एफएमको संयुक्त आयोजनामा आयोजित 16औं तीज गीत महोत्सव र यस कार्यक्रमलाई हामी औपचारिक रूपमा सञ्चालन गरिरहेका छौँ। प्रमुख अतिथिज्यूहरूको आगमन पनि भइरहेको छ। म जो जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई आसन ग्रहण गराउँदै जानेछु र पछि आउनुहुनेहरूलाई पनि आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। यसै गरेर विभिन्न पार्टीको प्रतिनिधि पनि उपस्थित हुनुहुन्छ। सामाजिक कार्यमा सक्रिय सामाजिक व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ। नेपाली काङ्ग्रेस नेत्री इन्दिरा नेउपाने ज्यूको यहाँ उपस्थिति मैले देखेको छु। उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस तीज गीत महोत्सवमा विभिन्न कलाकारहरूको पनि आगमन भइरहेको छ। उहाँहरूको उपस्थिति पश्चात हाम्रो अन्य साङ्गीतिक कार्यक्रमहरू पनि शुभारम्भ हुनेछ। साङ्गीतिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूको पनि यहाँ उपस्थित भइरहेको छ, आगमन भइरहेको छ।
म उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र आसन ग्रहण सँगसँगै यहाँहरू यो कार्यक्रमभर बसेर हामीलाई साथ दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यस्तै मकवानपुर उद्योग वाणिज्य सङ्घ महिला समिति सभापति अङ्किता सुमार्गीज्यूको पनि आगमन भएको छ। म उहाँलाई पनि स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यस्तै गरेर यति बेला आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु। भुवनेश्वर मन्दिर व्यवस्थापन समिति अध्यक्ष जगन्नाथ पाण्डेज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाइदिनु होला। र यो तीज गीत महोत्सव मैले अघि पनि भनिरहेको छु, हामीले यो वर्ष मात्र होइन, विगत 16 वर्षदेखि तीज गीत महोत्सवलाई निरन्तरता दिँदै आइरहेका छौँ। यो 16औं तीज गीत महोत्सव पनि हो र हामीलाई यहाँहरूको साथ प्राप्त भइरहेको छ र हामी निरन्तर रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यति बेला मकवानपुर उद्योग वाणिज्य सङ्घ उपाध्यक्ष प्रमोद सिंह राणा भाटको पनि आगमन भएको छ। उहाँलाई पनि यहाँ अगाडि आएर आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। प्रमोद सिंह राणा भाटज्यू। यस्तै नारी सिप सृजना केन्द्रबाट सरस्वती बर्तौलाज्यू आउनुभएको छ। अध्यक्ष सरस्वती बर्तौलाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले यो तीजलाई, यो महोत्सवलाई विशेष बनाउनको लागि गायक गायिकाहरूले यहाँ प्रस्तुति दिइरहँदा यहाँहरूको चाहिँ के भूमिका रहन्छ त भन्दा नाचेर साथ दिनुहुन्छ र हामीले सबैभन्दा उत्कृष्ट नाच्ने मध्येमा एकजनालाई पाउजूको व्यवस्था गरेका छौँ, एक जोर। त्यसकारणले नाच्ने कुरामा कुनै कन्जुसाइ नगर्नुहोला अनि पाउजू लगाउँदै लगाउँदै घर जानुहोला। म यही भन्न चाहन्छु सबैलाई। हाम्रो आजको कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ। राष्ट्रिय कलाकारहरूको आगमन भइरहेको छ। चर्चित लोकगायिका सहिमा श्रेष्ठ, यस्तै गायिका वन्दना पाण्डे, गायिका प्रतिभा सापकोटाको पनि यहाँ उपस्थित रहनेछ। यस्तै जादुगर राजेन्द्र गिरीको प्रस्तुति जादु पनि हामीले यहाँ हेर्न पाउनेछौँ। यस्तै चर्चित बाल कलाकार सुयसा गौतमको गीत प्रस्तुति यहाँ हामीले हेर्नेछौँ। स्थानीय कलाकारहरूको पनि विशेष प्रस्तुति यहाँ हामीले हेर्नेछौँ। पेमा लामाको नृत्य प्रस्तुति सँगसँगै लोकदोहोरी गायन पनि यहाँ प्रस्तुति हुनेछ। यस्तै स्थानीय कलाकारहरू सरू सुवेदी, प्रतीक्षा ढकाल लगायतको पनि प्रस्तुति रहनेछ। यो प्रस्तुति पनि यहाँहरूले हेरेर आनन्द लिन सक्नुहुनेछ। तीज गीत महोत्सव हेटौँडा एफएम र नेसनल गोल्ड टेलिभिजनको आयोजना भएको यो 16औं तीज गीत महोत्सव हो। यो तीज गीत महोत्सवलाई यहाँहरूको साथको आधारले हामी उत्कृष्ट बनाउने प्रयत्न गरिरहेका छौँ र यो कार्यक्रममा अतिथिहरूको उपस्थिति रहँदाखेरि निरन्तर रूपमा आसन ग्रहणलाई जोड्दै जानेछु, यो पनि म भन्न चाहन्छु। यहाँ जो जो उपस्थित हुनुभएको छ उहाँहरूलाई आसन ग्रहण आएको छु र यहाँ उपस्थित कलाकारहरूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध। यहाँ कलाकार ज्यूहरूको आगमन भएको छ, म आसन ग्रहण गराउन चाहन्छु। यहाँ कलाकार सरू कार्की ज्यूको आगमन भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। मैले सरू सुवेदी भनेको छु अघि, सरू कार्की रहेछ। सरू कार्कीज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। र गीत महोत्सवमा यो हाम्रो कार्यक्रमलाई विशेष बनाउनको लागि पूर्ण शाक्य एन्ड सन्सले मुख्य प्रायोजन गरेको छ। शिवम सिमेन्टको प्रायोजन रहेको छ हेटौँडा उपमहानगरपालिका। यस्तै शिवम सिमेन्ट प्रायोजकको रूपमा रहेको छ भने मकवानपुर उद्योग वाणिज्य सङ्घले पनि हामीलाई साथ दिएको छ। मकवानपुर उद्योग वाणिज्य सङ्घको पनि साथ रहेको छ। आयोजक हामीले आयोजना गरे पनि साथ र सहयोग दिने प्रायोजक, मुख्य प्रायोजकप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रममा साथ उपस्थितिको निमित्त अनुरोध गर्न चाहन्छु म। अतिथिज्यूहरूको आगमनसँगै आसन ग्रहणलाई निरन्तरता दिनेछु, मैले यो भन्दै आइरहेको छु र आसन ग्रहणको क्रमलाई म फेरि जोड्न चाहन्छु। यति बेला हेटौँडा एफएम तथा नेसनल गोल्ड टेलिभिजन निर्देशक सविता पौडेलज्यूको आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र आसन ग्रहणको निमित्त अनुरोध पनि गर्न चाहन्छु। नेपालीहरूको महान चाड हरितालिका तीजको अवसरमा नेसनल वर्ल्ड टेलिभिजन र हेटौँडा एफएमले संयुक्त आयोजना गरेको तीज गीत महोत्सव 2081 यो कार्यक्रमलाई यहाँहरूको प्रतीक्षा नाच्नको निमित्त छ। म बुझ्छु कति बोलिरहेको होला पनि भन्नुभएको होला। र यो कार्यक्रम हामीले किन आयोजना गरेका हौँ, यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य के हो र 16 वर्षदेखि हामीले यसलाई किन निरन्तरता दिइरहेका छौँ, यो निरन्तरता दिनुको कारण के हो भन्दा यहाँहरूको साथ पनि हो। र हेटौँडा एफएम र नेसनल वर्ल्ड टेलिभिजनले समाचार सूचना प्रसारण गरेको यहाँहरूले सुनिरहनु भएको छ। त्योभन्दा अरू के गरिरहेको छ, के कस्ता योजना छ, यी विषयहरूमा पनि यहाँहरूलाई प्रकाश पार्नु पनि एउटा औपचारिक कार्यक्रमको उद्देश्य पनि हो। र विशेष गरेर यो कार्यक्रम औपचारिक रूपमा शुभारम्भ भइरहँदा मैले अघि पनि भने प्रमुख अतिथिज्यूको आसन ग्रहणलाई हामी जोडी पनि रहनेछौँ र अतिथिज्यूहरू आइसकेपछि आसन ग्रहणलाई निरन्तरता दिनेछौँ। यति बेला बागमती प्रदेशका प्रदेशसभा सदस्य तथा पूर्व श्रम रोजगार तथा यातायात मन्त्री माननीय एकलाल श्रेष्ठ जो यो कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँको आगमन भएको छ। सबैजनाले जोरदार तालीको साथमा प्रमुख अतिथिज्यूलाई स्वागत सम्मान गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूलाई खादा उडाएर यहाँ स्टेजमा प्रवेश गराएर आसन ग्रहणको लागि सहजीकरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र मुख्य प्रमुख अतिथि आसन ग्रहणको निमित्त म एकालाल श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर उहाँको स्वागत गरिदिनु होला।
मैले त्यहाँ भनिसकेँ त।
हरितालिका तीजको अवसरमा आयोजित यस कार्यक्रम हामीले सभ्य र भव्य बनाउनको लागि यो कार्यक्रमको आयोजना गरिरहेका छौँ।
मैले कुन फोकस गर्ने हो? अशोक सर, अशोक सर।
अतिथिज्यूहरूको आगमन पश्चात म आसन ग्रहणको क्रमलाई निरन्तरता जोड्ने नै छु। यो जारी रहनेछ आसन ग्रहणको क्रम। आउनुभएका अतिथिज्यूहरूलाई मैले आसन ग्रहण गराइसकेको छु। अब यो कार्यक्रममा उपस्थित अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई स्वागत सहित यस कार्यक्रम आयोजनाको उद्देश्यको विषयमा प्रकाश पारिदिन हुनको लागि म नेसनल गोल्ड टेलिभिजन तथा हेटौँडा एफएमका अध्यक्ष
फ्रेम चेन्ज गर्नु न, फ्रेम।
उज्जवल चौलागाईज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसभन्दा अगाडि यहाँ उपस्थित हुनुभएका तर मैले नदेखेको हुन सक्छु, यहाँ अतिथिज्यूहरू आएको हुन सक्नुहुन्छ तर मैले नदेखेको हुन सक्छु। त्यसकारणले यदि यहाँ आउनुभएको छ भने मैले यहाँ वाचन गरेको पश्चात यहाँ स्टेजमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। नेकपा एमाले मकवानपुरका अध्यक्ष श्रीधर पोखरेलज्यूलाई स्टेजमा आएर आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस्तै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष नवीन सिग्देलज्यूलाई स्टेजमा आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस्तै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 अध्यक्ष जुना दाहालज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। मकवानपुर उद्योग वाणिज्य सङ्घ अध्यक्ष कृष्ण गुप्ता अग्रवालज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस्तै मकवानपुर उद्योग वाणिज्य सङ्घ उपाध्यक्ष राजु अधिकारीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस्तै उद्योग सङ्घ मकवानपुरका निवर्तमान अध्यक्ष स्वागत राज प्याकुरेलज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। माइती नेपाल मकवानपुर संयोजक माया लामाज्यूलाई पनि म कार्यक्रममा यदि यहाँ उपस्थित हुनुहुन्छ भने आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। नारी सिर्जना केन्द्र मकवानपुर अध्यक्षज्यूलाई मैले आसन ग्रहण गराइसकेको छु। यस्तै सिबिन बाल हेल्पलाइन मकवानपुर संयोजक झबिन्द्र गेवालीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। लायन्स क्लब इन्टरनेसनल 325 का गभर्नर टासी डोल्मा तुम्बा हाम्फेज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। महिला उद्यमी एवं प्रदेश विश्वविद्यालय बागमती प्रदेश बोर्ड सदस्य नुररानी उगेलज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। युवा व्यवसायी प्रतिमा श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस्तै सिद्धिविनायक सुनचाँदी पसलका सञ्चालकज्यू उपस्थित हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। एसएम सप्लाइजका प्रोप्राइटर श्याम मुडभरीज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस्तै उद्योग व्यवसायी पवन अग्रवालज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यस्तै व्यवसायी सर्वेन्द्र पौडेलज्यूलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। शिवोम सिमेन्टका प्रतिनिधि कोही यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो तीज गीत महोत्सव कलाकारहरूको उपस्थिति छ, समाजसेवीको उपस्थिति छ, व्यवसायीहरूको उपस्थिति छ, सम्पूर्णको उपस्थिति छ। यहाँ सम्पूर्णलाई म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु, मैले भनिरहेको छु। र यस कार्यक्रमलाई हामीले यो औपचारिक सँगसँगै अनौपचारिक रूपमा साङ्गीतिक कार्यक्रम पनि गर्नुपर्नेछ। समय पनि ढिलाइ भइसकेको छ, त्यसकारणले धेरै बेर औपचारिक कार्यक्रमलाई नलम्ब्याउने यो योजना पनि बनाएको छु। यसर्थ यस कार्यक्रमलाई औपचारिक उद्घाटनभन्दा पूर्व यो कार्यक्रममा उपस्थित अतिथि, प्रमुख अतिथिलाई स्वागतसहित कार्यक्रमको बारेमा जानकारी।
हामीले तीज महोत्सवको रूपमा यो तीज कार्यक्रमलाई विशेषतः महिलाहरूको यो महान पर्व हरितालिका तीजलाई अझ महोत्सवको रूपमा लिएर जानका लागि हामीले योभन्दा अगाडि 15 वर्ष अगाडिदेखि हामीले सुरुवात गऱ्यौँ र आज हामी तपाईँहरूको माया, ममता र साथले आज हामी 16औं वर्षमा।
यो कार्यक्रम सुरुवात गर्दैछौँ। र यो वर्ष चाहिँ हामीले अलिकति मोडालिटी चेन्ज गरेका छौँ र योभन्दा अगाडि हामीले प्रतिस्पर्धात्मक कार्यक्रमहरू गर्ने गरेका थियौँ र योपालि हामीले प्रतिस्पर्धात्मक कार्यक्रम हामीसँग छैन, तर पनि हामीले योपालि राष्ट्रिय स्तरका आधा दर्जनभन्दा बढी कलाकारहरू, स्थानीय कलाकारहरूको प्रस्तुति हामीले राखेका छौँ र दिनैभरि यो आजको कार्यक्रमलाई मनोरञ्जनात्मक रूपमा लिएर जान हामी तत्परका साथ लाग्नेछौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम आज यति बेला नेसनल गोल्ड टेलिभिजन, जुन चाहिँ हेटौँडाको पहिलो सेटेलाइट टेलिभिजन हो, नेसनल गोल्ड टेलिभिजनबाट अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ र यसलाई बेलुका यहाँहरूले पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी अहिले हेटौँडाकै मकवानपुर जिल्लाको पहिलो एफएम हेटौँडा एफएमबाट पनि यसलाई प्रत्यक्ष रूपमा सुनिरहनु पनि भएको छ र यो कार्यक्रम हेटौँडा एफएम र नेसनल गोल्ड टेलिभिजन बागमती खबर.कमले संयुक्त रूपमा आयोजना गरेको हो, यहाँहरूलाई यो जानकारी नै छ। र हामीले निर्धारित समयभन्दा केही समय ढिला भइसकेको छ र यो उद्घाटन सत्र एकदमै छोटो बनाउनेछौँ र त्यहाँपछि दिनैभर हामी मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई महोत्सवको रूपमा लिएर जानलाई हामीलाई हर तरहले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूलाई पनि म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः पूर्ण शाक्य एन्ड सन्स, जसले हामीलाई विगत 4 वर्षदेखि यो कार्यक्रमलाई मुख्य स्पोन्सर भई हामीलाई सहयोग गर्नुभयो र यो कार्यक्रम अगाडि बढाउनलाई निरन्तर रूपमा हामीलाई हातमा हात र काँधमा काँध दिएर सहयोग गर्नुभयो, जसका लागि म पूर्ण शाक्य एन्ड सन्सका प्रोपाइटर पूर्ण शाक्य दाजुलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला उहाँ उपस्थित हुन सकिन भनेर भन्नुभएको छ, तर पनि उहाँले अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको म विश्वास लिन चाहन्छु। र यसै गरी हामीलाई यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुभएको छ। सह स्पोन्सरको रूपमा हामीलाई शिवम सिमेन्ट, हेटौँडा नगरपालिका, मकवानपुर उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाहरू र विभिन्न सङ्घ संस्थाहरूले यो कार्यक्रमलाई हामीलाई सहयोग गर्नुभएको छ। यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै आज हामीलाई हाम्रो निम्तालाई स्वीकार गरेर काठमाडौँबाट आधा दर्जन कलाकारहरू आउनुभएको छ र उहाँहरूलाई पनि म यहाँ आज स्वागत गर्न चाहन्छु। र स्थानीय कलाकारहरू जसले जहिले पनि हामी स्थानीय कलाकारको प्रतिभा बिना हामी अधुरो र अपुरो रहन्छौँ, उहाँहरूलाई पनि यो कार्यक्रममा हामी स्वागत र सत्कार गर्न चाहन्छौँ। र सँगसँगै हामीले धेरै निम्तालुहरूलाई निम्ताएका थियौँ, को कसलाई चिठी पुग्यो पुगेन, को को आउन सक्नुभयो, जो जो आउन सक्नुभयो, उहाँहरूलाई एकमुष्ट रूपमा यो स्टेजमा म स्वागत गर्न चाहन्छु, यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र फेरि पनि एकपटक यो तीज कार्यक्रमलाई महोत्सवका रूपमा सफल बनाइदिनका लागि यहाँहरू आइदिनु भएकोमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना भन्दै आजको यो कार्यक्रममा आइदिनु भएको सम्पूर्णलाई शुभेच्छा प्रकट गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। नेसनल गोल्ड टेलिभिजन तथा हेटौँडा एफएमका अध्यक्ष उज्जवल चौलागाईज्यूले कार्यक्रमको बारेमा, यो उद्देश्यको बारेमा जानकारी दिनुभयो, यस्तै स्वागत मन्तव्य राखिसक्नु भएको छ। अब हामी यस कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरेर औपचारिक रूपमा उद्घाटन गर्दैछौँ। यस कार्यक्रमलाई औपचारिक उद्घाटनका निमित्त पानसमा दीप बालेर प्रज्वलन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई पनि उठेर सबैले स्वागत गरिदिनु होला। यो कार्यक्रमको उद्घाटनको बेला सबैले उठेर उद्घाटनमा सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर उठेर यस कार्यक्रम उद्घाटनमा सहभागी भइदिनको निमित्तमा अनुरोध गर्न चाहन्छु। 16औं तीज गीत महोत्सवको औपचारिक उद्घाटन कार्यक्रम भइरहेको छ। यो कार्यक्रम हामीले निरन्तर 16 वर्षदेखि आयोजना गर्दै आइरहेका छौँ। यति बेला नेसनल गोल्ड टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ कार्यक्रमको, हेटौँडा एफएमबाट पनि यति बेला सुनिरहनु भएको छ। नेसनल गोल्ड टेलिभिजनबाट अहिले प्रत्यक्ष प्रसारण भएको कार्यक्रमलाई पुनः प्रसारणको रूपमा यहाँहरूले भरे पनि हेर्न सक्नुहुनेछ।
कति छ स्पिड?
र यस तीज गीत महोत्सवलाई प्रत्यक्ष प्रसारण मार्फत हेरिरहनुभएका सबै श्रोता दर्शकलाई पनि म यहाँबाट सम्झन चाहन्छु, सम्भव हुन्छ यहीँ आएर सहभागी हुनुहोला र सम्भव हुँदैन घरमै बसेर
F56 होइन, सर्ट स्पिड कति? 60। आइएसओ कति छ त?
यो होइन, 5.6 होइन नि, सर्ट 60 यो।
त्यो त ऊ भइहाल्यो नि, एपाचरको।
यसको आइएसओ कहाँ दिन्छ र? यहाँ चाहिँ यो होइन,
त्यो होइन, त्यो त क्वालिटी हो।
टेलिभिजन मार्फत हेर्नुहुने सबै दर्शकहरूलाई वहीँ हेरेर मनोरञ्जन गर्दै नाच्न पनि सक्नुहुन्छ। यहाँ आएर नाच्नुको एउटा मात्र के छ भने प्रत्यक्ष रूपमा हेर्न पाइन्छ, प्रत्यक्ष सहभागी हुन पाइन्छ अनि उत्कृष्ट नाच्नेले एक जोड पाउजु पनि प्राप्त गर्नुहुनेछ।
फाइबर प्लेट हो।
र अब म मन्तव्यलाई जोड्न चाहन्छु। म यति बेला मन्तव्यको लागि म गैर सरकारी संस्था महासंघ मकवानपुर अध्यक्ष रमिला सापकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज विशेष गरी नेपाली नारीहरूको महान पर्व हरितालिका तीज, हरितालिका तीजको अवसरमा सम्पूर्ण स्वदेश र विदेशमा रहनुहुने।